दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ शनि बक्री भए सँगसँगै मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ, रियल इस्टेटसँग जोडिएका कुराहरू र साथमा तपाईँको चाहिँ हजुरको धन जग्गा जमिन या तपाईँको चाहिँ पैतृक सम्पत्तिसँग के कस्तो प्रभाव पर्नेछ र साथमा दाम्पत्य जीवन, लभ लाइफ, म्यारिड लाइफ र तपाईँको चाहिँ रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा के कस्तो प्रभाव पार्दैछन् त मिथुन राशि हुने जातक जातिकाका लागि 2082 साल असाढ महिनाको 29 गते पछाडिको जुन समय रहेको छ 138 दिनको महाशक्तिशाली दिनहरू रहनेछ। शनि यानि तपाईँको चाहिँ बक्री अवस्था उल्टो चालमा रहनेछन् सज्जनबिन। यस अवधिमा विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूले कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ, कुन त्यस्तो मन्त्र रहेको छ जसले हजुरलाई शनिको पीडाबाट मुक्ति दिनेछ, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। र साथमा मैले कार्यक्रमको अन्तमा हजुरहरूका लागि शनिको विधि विधान उपाय के रहेको छ र कसरी सरल तरिकाले हामीले शनि ग्रहलाई शान्ति गरेर शनिको कुप्रभावबाट बच्न सकिन्छ, कुदृष्टिबाट बच्न सकिन्छ र भाग्यको साथ लिन सकिन्छ। आउनुहोस् चर्चा गरौँ मिथुन राशिका व्यक्तित्वहरूका लागि के कस्तो नवीनतम अवसरहरू बन्दैछ त यो शनिको वक्री अवस्थाले। विशेष गरिकन सन् 2025 13 जुलाईबाट कन्टिन्यू रूपमा 27 नोभेम्बरसम्मको जुन पिरियड रहेको छ एकदमै गोल्डेन साबित हुनेवाला छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। यहाँनिर स्टुडेन्ट वर्गहरूका लागिदेखि लिएर अन्य कुनै पनि काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। उसो त साक्षात् शनिदेवले तपाईँको चाहिँ 12वटा राशिहरूलाई केही न केही प्रभाव पार्नेछन् सज्जनबिन। मिथुन राशिका लागि कस्तो रहन सक्ला त यो 138 दिनको महासंयोगशाली पिरियड गोल्डेन रहला या के रहला, आउनुहोस् चर्चा गरौँ अबको पालोमा सज्जनबिन। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ, जय शनिदेव, जय छायापुत्र एक बार, 7 बार, 10 बार, 15 बार लेख्नुहोस् सज्जनबिन। शनिदेवको कमसेकम कृपा हुनेछ सज्जनबिन। र साथसाथमा कार्यक्रम मन परेका खण्डमा मात्रै हजुरहरूले आफ्ना साथीभाइ, इष्टमित्र या मिथुन राशिका व्यक्तित्वहरूलाई सेयर गर्न सक्नुहुन्छ। र साथमा यहाँनिर विशेष गरिकन शनि बक्री अवस्था यानि तपाईँको शनि स्लो पोजिसनमा चल्नु है, त्यो अवस्थामा चल्नेछन् शनि, जसको प्रभाव शुभ पनि पर्नेछ, कुप्रभाव पनि पर्नेछ। तर मिथुन राशिकालाई के पर्दैछ अबको पालोमा सज्जनबिन? त यहाँनिर रहस्यमय ग्रह रहेको छ राहु सज्जनबिन। राहुलाई पनि शनिले घुमाउन सक्छन्, हेर्नुहोस् है। त शनि ब्रह्माण्डको एकदम खतरनाक सबैभन्दा महत्त्वपूर्ण ग्रहभित्र पर्दछन् सज्जनबिन। ज्योतिष शास्त्रहरूमा विशेष गरिकन महत्त्वपूर्ण भूमिका शनिको रहने गर्दछ। शनिले नै व्यक्तिलाई तपाईँको चाहिँ रङ्कदेखि राजा, राजादेखि तपाईँको चाहिँ रङ्कको अवस्था, जिरोदेखि हिरो, हिरोदेखि जिरोको अवस्था पुर्याउने त्यो कुनै ग्रह छ त त्यो हो शनि सज्जनबिन। शनि त्यस्तो ग्रह हो जसले सदैव दण्ड दिइराख्दैन सज्जनबिन। यो कुरा बुझ्नुपर्ने कुरा रहेको छ। शनि लाग्यो, ओहो भयावह स्थिति भयो, के गर्ने कसो गर्ने, डराउनु कति पनि पर्दैन, मात्र डिसिप्लिनमा रहेर कर्म सत्य गर्नुपर्दछ। शनिले साक्षात् फल दिने गर्दछन् व्यक्तिलाई सज्जनबिन। त यहाँनिर आउनुहोस् चर्चा गरौँ अब। यहाँनिर हजुरहरूका लागि जो व्यक्तित्वहरू विशेष गरी मिथुन राशिका हुनुहुन्छ उहाँहरूका लागि गहिरो अध्ययन रहनेछ। जो साइन्स को सब्जेक्ट लिएर पढिराख्नु भएको छ या इन्जिनियरिङ सब्जेक्ट लिएर पढिराख्नु भएको या सफ्टवेयर सम्बन्धीको कुनै तपाईँको चाहिँ या IT सम्बन्धी या मेडिकल सम्बन्धी या हस्पिटल सम्बन्धी या तपाईँको कुनै पनि मेडिसिन सम्बन्धीको कार्यहरू गर्नुहुन्छ उहाँहरूका लागि त बेटर साबित हुनेछ यो समय सज्जन। साथमा वैदेशिक यात्राका योगहरू पनि यहाँनिर बनेका छन् साक्षात् शनि बक्री भए सँगसँगै सज्जनबिन। र साथमा कुनै पनि काम कारोबार या अध्ययन अनुसन्धानमा हजुरहरूको रुचि वृद्धि गर्नेछन् साक्षात् शनिको कृपाले मिथुन राशि हुने व्यक्तित्वहरूका लागि गहिरो सोच, गहिरो ध्यान, गहिरो हजुरहरूका लागि अनुसन्धान, मनोवैज्ञानिकदेखि लिएर हजुरहरूका लागि ज्योतिष, तन्त्र, मन्त्र, जो साधक साधिकाहरू हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, जो पुराना हुनुहुन्छ, उहाँहरूका लागि पनि एकदमै सफलताको समय रहनेवाला छ यहाँनिर। विशेष गरिकन साक्षात् शनि बक्री भए सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूका लागि अचानक रूपमा कुनै पनि धन लाभ हुनु यो महत्त्वपूर्ण कुरा रहेको छ सज्जनबिन। अब अचानक रूपमा भन्नाले तपाईँको चाहिँ आकाशबाट वर्षा हुने त होइन धन है, तर हामीले यदि कुनै इन्भेस्ट गरेका छन् सर्टेन मार्केट, रियल इस्टेटसँग जोडिएका कुराहरू या सेयर मार्केटमा कुनै तपाईँको चाहिँ हामीले कुनै पनि तपाईँको चाहिँ आइपिओहरू या तपाईँको चाहिँ किनबेचका उस गरिराखेका छौँ भनेपछि, इन्भेस्ट गरेका छन् कुनै पनि कम्पनीहरूमा भनेपछि त्यस्ता व्यक्तित्वहरूका लागि अचानक रूपमा धनलाभको स्थिति र तपाईँको चाहिँ कुनै पनि गुप्त स्रोतबाट हजुरहरूका लागि धन आगमनका स्रोतहरूमा वृद्धि रहने देखिन्छ। साक्षात् शनिको कृपाले ऋण रोग शत्रुबाट तपाईँको चाहिँ मुक्ति दिलाउँदैछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। पहिले तपाईँको चाहिँ या ऋण लिनुभएको थियो या लोन लिनुभएको थियो, हजुरलाई फाइनेन्सियल सेक्टरमा त तनाव, टेन्सन, मेन्टली टर्चरका स्थितिहरू बनिराखेका थिए भनेपछि हजुरहरूका लागि यहाँनिर शानदार समय रहँदैछ, विजयशाली रहनेछ। कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो भने मिथुन राशिका व्यक्तित्वहरू यस्तो हुन् कि जो सोझा हुन्छन्। पहिलो कुरा भनेको मिथुन राशिका व्यक्तित्वहरूबाट धेरैले अनगिन्ती लाभहरू उठाउँछन् सज्जनबिन मिथुन राशिका व्यक्तित्वहरूबाट। तर मिथुन राशिका व्यक्तित्वहरूलाई पर्दाखेरि दुःख पर्दा, आपत पर्दा, कष्ट पर्दा कसैले पनि हेर्दैनन् सज्जनबिन। यो सत्य कुरा हो। कतिले भोग्नु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला सज्जनबिन, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूको जीवनमा पनि लागू भएको छ भने। मिथुन राशिका व्यक्ति एकदमै दयालु प्रकृतिका हुने गर्दछन् र सबैलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुने गर्दछन्। तर उनीहरूलाई पर्दाखेरि प्राय व्यक्तित्वहरू एकदमै उल्टो मुख लगाएर हिँड्ने पनि कतिको स्वभाव हुने गर्दछ सज्जनबिन है। परिआएका खण्डमा कसैले पनि तपाईँको चाहिँ यहाँनिर गर्दैनन् है। त यहाँनिर एकदमै जोगिएर सावधान भइकन अगाडि बढ्नुहोला मिथुन राशिका व्यक्तित्वहरू। एकदमै समय शुभ रहनेवाला छ हजुरका लागि। ऋण रोग शत्रुको स्थिति हटेर जानेछ या तपाईँको चाहिँ पुरानो तपाईँको चाहिँ कुनै पनि मानसिक रोगीहरूलाई या मानसिक रोगद्वारा पीडित भइराख्नु भएको थियो या नशा सम्बन्धी या हाड जोर्नी सम्बन्धी या कुनै पनि तपाईँको चाहिँ दुखाइ पेनको अवस्थाहरू बनिराख्दथ्यो हजुरलाई भनेपछि त्यो समस्याबाट शनिले माथि उठाउनेछन् सज्जनबिन। यानि शुभकर स्थिति हेल्थमा तपाईँको चाहिँ शुभ रहनेछ र साथमा मानसिक रूपमा बुद्धि विवेकले गरिएका काम कारोबारहरू हजुरका अत्यन्त सफल रहनेछन्। यस समयमा ऊर्जावान रहनेछन् व्यक्तिहरू सज्जनबिन मिथुन राशिका व्यक्तित्वका लागि। साथसाथमा तपाईँको चाहिँ हजुरका लागि गाडी घोडा या तपाईँको चाहिँ कुनै पनि सवारी साधनको योग पनि बनेको छ। फलाम सम्बन्धी जोडिएका काम कुराहरू तपाईँको चाहिँ अत्यन्त सफल रहनेछन्। कुनै पनि कल कारखाना या तपाईँको चाहिँ उद्योग धन्दा गर्ने व्यक्तित्वहरूका लागि पनि नवीनतम समय साबित हुनेछ। साथसाथ शनिको कृपा आशीर्वादले हजुरको जीवनमा नयाँ परिवर्तनका मोडहरू लिएर आएको छ सज्जनबिन। र साथमा विशेष यहाँनिर हजुरको दाम्पत्य जीवनमा के यदि तपाईँको चाहिँ नराम्रो स्थिति बनिराखेको थियो, झै झगडाको वातावरण बनिराखेको थियो या एक अर्का बिचमा टकरावको स्थिति बन्थ्यो सज्जनबिन भनेपछि हजुरहरूका लागि यहाँनिर अत्यन्त महत्त्वपूर्ण रहनेछ। दाम्पत्य जीवनमा प्रेम भाव रहनेछ। यहाँ तपाईँको चाहिँ विशेष गरिकन अत्यन्त सजगता सावधान रहनुहोला। दाम्पत्य जीवनमा प्रेम सँगसँगै यहाँनिर अर्को महत्त्वपूर्ण कुरा रहेको छ, हजुरका शङ्का उपशङ्काहरू वृद्धि रहन सक्छन् हजुरको प्रेम पार्टनरबाट सज्जनबिन, या लभ लाइफमा होस्, हजुरको व्यक्ति जुन रहेको छ लभ लाइफ यानि जोसँग हजुरले रिलेसन राख्नुभएको छ त्यस्ता व्यक्तित्वहरूप्रति नकारात्मक भावहरू, ऊर्जा, नकारात्मक ऊर्जा, नकारात्मक भाव या हजुरलाई हेर्ने दृष्टिमा फरक रहन सक्छ। अत्यन्त सावधानी सजगता रहनुहोला, जसले दूरीमा टाढाको स्थिति बनाइदिन सक्छ या छोडपत्रको स्थितिहरू बनाइदिन सक्छ। लभ लाइफको कुरा गर्दैछु मैले है, म्यारिड लाइफको कुरा होइन। म्यारिड लाइफमा पनि उतार चढावका स्थितिहरू देखा पर्नेछ मिथुन राशिका व्यक्तित्वहरूको विशेष गरिकन भनेको। र अचानक रूपमा खर्चको स्थितिहरू बढ्न सक्छ हजुरको, तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा लोनको स्थिति रहन सक्छ, दुर्घटनाको स्थिति रहन सक्छ। गाडी चलाउँदा या सवारी साधन कुनै पनि चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरू एकदमै सजग र सावधानी रहनुहोला यस पिरियडमा। र साथमा विशेष गरिकन भनेको हजुरले यहाँनिर मनमा अनेकौं प्रकारका डर त्रासको स्थिति रहन सक्छ। काम बन्ला या नबन्ला या वैदेशिक यात्राको भिजा अप्लाई गर्नुभएको छ भने एहे के होला, खर्चै खर्चको स्थिति, अघिल्लो पिरियडमा पनि काम बन्न सकेन, अहिले पनि काम नबन्ने हो कि भन्ने प्रकारका यस्ता यावत प्रकृतिका समस्याहरू उल्झनमा फसाउन सक्छन्। अत्यन्त सजगता रहनुहोला। डिप्रेसनका स्थितिहरू रहन सक्छ या पहिल्यैबाट जो व्यक्तित्वहरू डिप्रेसनको शिकार हुनुभएको छ उहाँहरूलाई झन् तनावको स्थिति रहन सक्छ। यो 138 दिनको जुन महापिरियड संयोगशाली रहेको छ, हजुरहरूले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन जस्ता चिजहरू गरेर अगाडि बढ्नुहोला। आफ्नो स्वास्थ्यको लागि हो सज्जनबिन, दैनिक रूपमा 10 मिनट, 15 मिनट, आधी घन्टा हजुरहरूले समय खर्च गर्न सक्नुहुन्छ, जसको प्रभावले हजुरको जीवनमा शुभ प्रभाव रहनेछ। दैनिक रूपमा सूर्य भगवानलाई अर्घ चढाउनु र हजुरका लागि पेट या गुप्ताङ्ग या मलद्वार या हड्डी रक्तचाप सम्बन्धीका समस्याहरूले जो पीडित पहिलेबाट हुनुहुन्छ उहाँहरूका लागि केही पीडाजनक स्थिति रहन सक्छ। अत्यन्त सतर्कता अपनाउनु होला। दाम्पत्य जीवनको त मैले अघि भनिसकेँ सज्जनबिन, प्रेमको पनि भनिसकेँ र साथमा सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भने सजगता चाहिँ अपनाउनु होला। अब हजुरले यो शनि यदि कुण्डलीमा अत्यन्त खराब स्थितिमा रहेको छ हजुरको भनेपछि हजुरले विशेष रूपमा यस समयमा हनुमान चालिसाको पाठ गर्नु, मङ्गलबारको दिनमा हनुमानजीको पूजा आराधना गर्नु, हनुमानजीलाई सिन्दुर अर्पण गर्नु। हजुरका लागि मैले विधि बताउँदैछु हनुमानजीको पूजा गर्ने। हजुरहरू जति सकिन्छ ब्रह्मचर्यमा रहनुहोला। हनुमान चालिसा पाठ गर्ने व्यक्तित्वहरू नभए फल मिल्दैन सज्जनवृन्द, यो सत्य कुरा हो। हजुरको समय खेर जान्छ है। हनुमान चालिसाको पाठ गर्नुहुन्छ, हनुमानजीको सेवाभाव गर्नुहुन्छ, हजुरलाई आशीर्वाद प्राप्ति होस् भन्ने चाहनुहुन्छ भनेपछि सङ्कटबाट मुक्ति प्राप्तिका लागि हजुरले सङ्कट मोचन हनुमानजीको आराधना गर्नुहोला, जो कलियुगका साक्षात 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 देवता पनि रहेका छन्, भगवान श्रीरामका धुरन्धर सेवक पनि रहेका छन् हनुमानजी सज्जनवृन्द, जो अष्टचिरञ्जीवी देवताभित्रका एक देवता हुनुहुन्छ साक्षात पवनपुत्र हनुमानजी। त हनुमानजीको उपासना गर्ने व्यक्तित्वहरूले यहाँनिर शनि यत्तिकै शान्ति हुन्छन् सज्जनवृन्द, जो व्यक्तित्वहरू हनुमानजीको साधना गर्छन्। पहिलो कुरा यो सम्झिनुपर्ने कुरा हो। हजुरले मङ्गलबारका दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु र साथमा थोरै चमेलीको तेल लिनुहोला। हेर्नुहोस् है, जसको धन फसेको छ, यदि हजुर मिथुन राशिको हुनुहुन्छ ओन्ली वान भनेपछि हजुरले धन फसेको छ या शत्रुले जहिले पनि घेरिराख्दछन्, आफ्ना पनि दुश्मन बनिदिन्छन्, पराई व्यक्ति त झन् दुश्मन बनिदिन्छन्, फसाइदिन्छन् हजुरलाई कुनै पनि चक्करमा भनेपछि अत्यन्त सजग रहनु। थोरै सिन्दुर लिनुहोला, चमेलीको तेल लिनुहोला, हनुमानजीको मूर्तिमा या सिन्दुर हनुमानजीलाई अलग्गै शरीरमा लगाउने घस्ने सिन्दुर पाइन्छ सज्जन। त्यो सिन्दुर ल्याएर हजुरले एउटा कटौरामा या एउटा दुनामा भिजाएर त्यो सिन्दुर हजुरले रुद्र सूक्तद्वारा या तपाईँको चाहिँ यहाँनिर विष्णु सूक्तद्वारा पनि हजुरले दल्न सक्नुहुन्छ, विशेष गरिकन लगाउन सक्नुहुन्छ हनुमानजीलाई। र साथमा हनुमानजीको कृपा आशीर्वादले हजुरहरूको शनिको जुन दोष बनिराखेको छ या प्रारब्धको दोष बनिराखेको छ या अहिलेको दोष बनेको छ या पितृका दोषहरू बनेका छन् या अनेकौं प्रकारको सङ्कट उपस्थित भइदिन्छ हजुरको कुनै पनि काम कारोबार गर्दा या दाम्पत्य जीवनमा अनमलको स्थिति बनिराखेको छ, अनेकौं प्रकारको तनाव टेन्सन बनिराखेको छ भनेपछि काम बन्दैन भनेपछि हजुरले यो कार्य गर्न सक्नुहुन्छ। हनुमानजीलाई मङ्गलबारको दिनमा एउटा दीपक जलाएर सिन्दुर लगाइदिनु होला, अत्यन्त शुभ रहनेछ। र पानको पत्तामा हजुरले ल्वाङ, सुकमेल, सुपारी, कटिङ सुपारी राखेर हजुरले हनुमानजीलाई अर्पण गरिदिनु होला। हजुरको जस्तो सुकै पुरानोभन्दा पुरानो समस्याबाट पनि मुक्ति मिल्नेछ, भाग्य चम्किनेछ, शुभ रहनेछ। पवनपुत्र हनुमानजीको कृपाले यो विधि, यो उपाय हजुरहरूले गर्न सक्नुहुन्छ। र साथमा जसको कुण्डलीमा शनि खराब स्थितिमा चलिराखेका छन् ती व्यक्तित्वहरूले शनिबारको दिनमा थोरै नुन बिना पकाएको तपाईँको चाहिँ चना, तिल, विशेष गरिकन यस्तो प्रकारको खानाहरू अपाङ्गता भएका व्यक्तित्वहरूलाई, वृद्धजनहरूलाई हजुरले प्रसादको रूपमा गुलियो चिज मिक्स गरेर या गुड या भेली मिसाएर त्यसमा हजुरले दान गरिदिनु होला, जसले हजुरको भाग्यमा परिवर्तन रहनेछ, गरिएका कर्महरू शुभ बन्नेछन्, व्यापार व्यवसाय इन्भेस्ट गरिएका सेक्टरहरूबाट लाभजनक स्थिति, प्रोफिटजनक स्थिति देखा पर्नेछ। र रियल इस्टेटका कुरा आए सज्जनवृन्द, अबको क्याटेगोरीमा रियल इस्टेट। रियल इस्टेट भन्नाले जग्गा, जमिन, हजुरको प्रपर्टी या धनसँग जोडिएका कुराहरू के कस्तो रहनेछन् त यो शनिको प्रभावले? यहाँनिर खर्चको स्थिति पनि देखिएको छ, ट्राभलका स्थिति छन् सज्जनवृन्द। र साथमा हजुरको धन सम्बन्धी कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने हजुरले आफ्नो कुल पितृ इष्ट देवतालाई पहिले स्मरण गरेर उहाँहरूलाई धूप जलाएर कुनै पनि नयाँ नवीन कार्य गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रको भ्रमण गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने हजुरले विशेष रूपमा भनेको आफ्नो कुल पितृ इष्ट देवतालाई दाहिनो बनाउनु पर्ने हुन्छ सज्जनवृन्द। जब कुल पितृ इष्ट देवताको सदैव कृपा हुन्छ, म लेखेर दिन्छु सज्जनवृन्द हजुरलाई सदैव जय जयकार भएरै छोड्छ सज्जनवृन्द। हजुरको सपना, इच्छा, चाहना हर चिज पुरा हुन्छ सज्जनवृन्द। त यी कार्यहरू गर्नुहोला, हजुरका लागि शुभकारक रहनेछ। शनिबारको दिनमा हजुरले सकभर तपाईँको चाहिँ थोरै कालो तिलको शनिदेवलाई भोग लगाएर हजुरले त्यो कालो तिल शनिलाई अर्पण गरेर हजुरले थोरै त्यो प्रसादको रूपमा ग्रहण गर्न पनि सक्नुहुन्छ, जुन हाम्रो जीवनमा आएका कठिनाइहरू, व्यवधानहरू हटेर जानेछन्, भाग्यमा शुभ वृद्धि रहनेछ। र साथमा यहाँनिर जब जागिरमा प्रमोसनका स्थितिहरू पनि देखा परेको छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि, जो गभर्मेन्ट सेक्टरका सरकारी तवरका काम कारोबार या तपाईँको चाहिँ प्रशासनिक क्षेत्रका काम कारोबार, राजनैतिक, कूटनैतिक, पोलिटिक्स हजुरमाथि भइराखेको थियो या तपाईको चाहिँ कोही पनि व्यक्तित्वहरूले हजुरलाई फसाउनका लागि जाल झेल तपाईको चाहिँ त्यस्तो प्रकारको क्रियाकलापहरू, नकारात्मक ऊर्जा, नकारात्मक भावको प्रभाव हजुरलाई बनिराखेको थियो भनेपछि यहाँनिर शुभ कारक रहनेछ। एकदमै हजुरले शनिबारको दिनमा शनिको उपासना, शनिको आराधना गर्नुहोला, हजुरका लागि अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।